एक वर्ष हुन थालिसक्यो। त्यो प्रवृत्ति चाहिँ यो प्रदेश समृद्ध हुन्छ जस्तो हामीलाई लागिरहेको छैन।
लाखौँ खर्चेर एउटा कार्यक्रममा जानुहुन्छ र हजारौँको उपहार बोकेर आउनुहुन्छ। तपाईहरुलाई थाहा छ, उहाँहरूको फेसबुकमा हेर्नुभयो भने उहाँहरूले लगाउनु भएको माला, उहाँहरूले बोक्नु भएको छाप्री र उहाँहरूले ओढ्नु भएको कामलाको।
ध्यान छैन, हाम्रा नेताज्यूहरूको ध्यान छैन, मुख्यमन्त्रीज्यूहरूको मन्त्रीज्यूहरूको ध्यान छैन। मात्र ध्यान चाहिँ के छ भन्दाखेरि हेलिकप्टर चढ्ने, उद्घाटन गर्ने, ब्यानर फर्काउने, त्यसपछि आउने, वाह वाह बटुल्ने, यतिले मात्रै त नागरिकहरू सन्तुष्ट हुँदैनन्।
भोलि राजनीति गर्न पाउने जनस्तरमा एउटा चाहिँ नेटवर्क बनाएर मात्रै आफ्नो चाहिँ भोलिको भविष्यको लागि मात्रै राजनीति गर्ने र आफ्नो चाहिँ नजिकको मान्छेलाई लियो भने आफ्नो चाहिँ राजनीति सुनिश्चित हुन्छ, आफूले चाहिँ भरपूर आधारहरू पाउँछ भन्ने यो चाहिँ जुन देखिएको छ यसलाई नै मात्रै चाहिँ देखिएको छ र जनताको लागि हो भन्ने कुरा हामीले चाहिँ कतै पनि बुझ्न सक्दैनौँ।
नमस्कार अनि हार्दिक स्वागत छ त्रिनन्दा अनलाइन टेलिभिजनमा। आज हामी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको यो बीच बजारमा उपस्थित छौँ, जहाँ वीरेन्द्र चोकमा हामी रहेका छौँ। यो शालिग भत्काएको धेरै समय भइसकेको छ, तर यो शालिग निर्माण भएको छैन। हिजो कर्णाली प्रदेशका मुख्यमन्त्री सहितको एउटा जम्बो टोली कालीकोटका 3 ठाउँमा महोत्सव तथा डिजिटल स्कुल र शिक्षित तथा निशुल्क विद्यालय घोषणा गर्नका लागि गएको थियो। त्यसका बारेमा धेरै टीका टिप्पणीहरू भएका छन् र आज हामीले त्यसको भक्सपप लिइरहेका छौँ। र कर्णाली प्रदेशलाई यो मुलुककै समृद्ध प्रदेश बनाउने सरकारका नेतृत्वहरूले पटक पटक भाषणहरू गरिरहेका छन् र त्यसलाई औपचारिक रूपमा निर्णय पनि दिइरहेका छन्। तर हिजोको जुन पटक पटक हेलिकप्टर चढेर नेताहरू जुन जान्छन्, मन्त्रीहरू जान्छन्, त्यसले गर्दा देखिएको छ कर्णाली प्रदेश यदि समृद्ध बनाउने हो या यो प्रदेशलाई टाँट प्रदेश बनाउने हो। उहाँहरूले गरेका निर्णयहरू एकातिर छन् र उहाँहरूका काम कारबाहीहरू अर्कोतिर छन्। गैर सरकारी निकायहरूका सहयोग हामी लिँदैनौँ कार्यक्रममा भन्छन्, तर त्यसको पनि खोजी गरिरहेका छन्। अर्कोतर्फ मुख्यमन्त्री र पर्यटन मन्त्रीलाई मात्रै आयोजकले बोलाएका ठाउँमा अन्य मन्त्रीहरू पनि कालीकोटमा पुगेर नागरिकहरूको करलाई उहाँहरूले हिनामिना गर्नुभएको छ। नागरिकहरूले केही पाइरहेका छैनन्। यदि निर्माण गर्ने हो भने यही कर्णाली प्रदेशको राजधानीबाट यो विगत लामो समयदेखि यस्तो भग्नावशेष अवशेषका रूपमा रहेको योलाई पुनर्निर्माण गर्नुपर्थ्यो र यो कर्णाली प्रदेश सरकारका बारेमा उठिरहेका टीका टिप्पणीहरूका बारेमा आजको कार्यक्रममा हामीले जस्ताको तस्तै उहाँहरूका धारणाहरू राख्ने जमर्कोमा जुटेका छौँ। मात्रै कर्णाली प्रदेशका मुख्यमन्त्री सहितको जम्बो टोली हेलिकप्टर लगेर कालीकोटका विभिन्न ठाउँहरूमा घुमेको छ। कतिले यसलाई स्वाभाविक भनेका छन्, कतिले यो नागरिकहरूको फेरि थाप्लोमाथि कर थपिने कुरा गरिरहेको छ, नबोलाएका मन्त्रीहरू पनि गएको भन्ने छ। यसलाई तपाईँको विचारमा के लाग्छ?
अब यो स्वाभाविक कामहरूको लागि मन्त्री मुख्यमन्त्री जानु त स्वाभाविक नै हो, तर अब एकातिर मुख्यमन्त्री कार्यालय अथवा प्रदेश सरकारले सुशासनको, पारदर्शिताको र चाहिँ जनताबाट उठेको करहरूलाई जनताकोमा नै लगानी गर्ने भन्ने आवाजहरू उठाइरहेको देखिन्छ। तर उनीहरूको सैद्धान्तिक कुराभन्दा जीवन व्यवहारमा फरक फेरि मन्त्रीहरू सैर गर्ने, डुल्ने, घुम्ने, अनुत्पादक र अनावश्यक खर्चहरू गर्ने जुन प्रवृत्ति देखा परिरहेको छ त्यो स्वाभाविक रूपमा ठिक छैन भन्ने लाग्छ मलाई त। किनकि अब हामीले उठाएका बजेटहरूबाट उत्पादनमुखी काममा जोड गर्नु पर्यो, विकासका लागि पूर्वाधारहरू निर्माण गर्न लाग्नु पर्यो। अब त्यहाँ चाहिँ सामान्यभन्दा सामान्य सभाहरूमा, मेलाहरूमा चाहिँ अब हेलिकप्टर नै चार्टर गरी मन्त्रीका हुलका हुल जाने कुरा बेठिक छ भन्ने मेरो निष्कर्ष हो।
अनि उहाँहरूले यदि त्यहाँ गइसकेपछि नागरिकले के पाए होला नि त? उहाँहरू हेलिकप्टरमा जानुभयो, अनुहार देखाउनु भयो, आउनुभयो, उहाँहरूले त फाइदामा पनि पर्नुभयो, छाब्री पाउनुभयो, कम्बलसम्म पाउनुभयो, ओढेर ल्याउनु भयो।
नागरिकले त के पाउने हो र? नागरिकहरूले अब लिडरहरूको केही कुराहरू सुने होलान्, बुझे होलान्, तर स्वाभाविक रूपमा नागरिकहरूले पाउने कुरा केही छैन, थप गुमाइरहेका छन् आफ्ना योजनाहरू, विकासहरू। सङ्घीयताप्रति जनताहरूको धेरै बढी चाहना थियो। सङ्घीयताले जनताहरूलाई विकास दिन्छ, समृद्धि दिन्छ, घर आँगनबाटै हामीले सुविधाहरू पाउने भयौँ भन्ने छ। तर पछिल्लो पटक सङ्घीयताको कार्यान्वयन गर्दै गर्ने बेला जुन प्रकारको प्रवृत्तिहरू देखा परिरहेको छ, काठमाडौँको सिंहदरबार भन्दा पनि त्यही शैलीमा विभिन्न प्रकारका सिंहदरबारहरू, प्रदेशको सिंहदरबार, स्थानीय तहको सिंहदरबार, हुँदाहुँदा वडाको सिंहदरबार क्रियाशील हुने र अनुत्पादक खर्चमा बजेटहरू खर्च भइरहेको प्रवृत्ति देखा परिरहेको छ। त्यसले जनतामा पाउने होइन निराशा, व्यवस्थाप्रतिको निराशा, आफ्ना मन्त्रीहरूप्रतिको निराशा, पछिल्लो पटकको घटनाक्रमहरूप्रतिको निराशा मात्र देखा परिरहेको देखिन्छ।
प्रदेश सरकारले र यहाँका मन्त्रीहरूले भन्ने गरेको हामी अरू प्रदेशभन्दा सबैभन्दा समृद्ध बन्छौँ, केही समयपछि यो नेपालको टप प्रदेशका रूपमा हामी विकसित गर्छौँ भन्नुहुन्छ उहाँहरूले। तर यही गतिले यही मतिले जाउला ताउला खाएर भन्ने पुरानो गीत थियो, यसलाई के भन्नुहुन्छ?
अब यो प्रदेशलाई समृद्ध बनाउन सकिन्छ, उहाँहरूले भनेको कुरा एकदम बिल्कुल ठिक हो। समृद्ध बनाउनको लागि त कार्यक्रमहरू ल्याउनु पर्यो, नीति ल्याउनु पर्यो, विचारहरू ल्याउनु पर्यो। अब समृद्ध बनाउन सकिने सम्भावना छ प्राकृतिक स्रोत साधनको दृष्टिकोणले, जल र जमिनको दृष्टिकोणले, यहाँका प्राकृतिक जडीबुटीहरूको दृष्टिकोणले, यी सबै कुरालाई हेर्ने हो भने बनाउन सकिन्छ। तर पछिल्लो यो एक वर्षको अवधि उहाँहरूको सरकार सञ्चालनको हामीले देखिरहेका छौँ, करिब करिब एक वर्ष हुन थालिसक्यो। त्यो प्रवृत्ति चाहिँ यो प्रदेश समृद्ध हुन्छ जस्तो हामीलाई लागिरहेको छैन, किनकि पहिलो बजेट नै कार्यान्वयन भएन प्रदेश सरकारको। अब दोस्रो बजेट पनि आइसकेको छ, तर दोस्रो बजेट पनि कार्यान्वयनको दिशातिर गइसकेको छैन। बजेट कार्यान्वयन गर्ने संयन्त्र प्रदेश सरकारले बनाइरहेको छैन। कम्तीमा पनि उसले आफ्नो कुन संयन्त्रबाट बजेट कार्यान्वयन गर्ने त्यो समेत नबनाइसकेको अवस्था छ र अहिलेसम्म बजेट कार्यान्वयन भइरहेको छैन। अब बजेटहरू पनि वास्तवमा यहाँको धरातली यथार्थभन्दा फरक देखा पर्छ, किनकि कर्णालीमा चाहिँ अहिले हामीले उत्पादन गरिरहेका उत्पादनहरूलाई कसरी बजारसम्म पुर्याउने सबभन्दा ठुलो समस्या त्यो हो। जब हामीले आजका उत्पादनहरू बजारमा पुग्छन् तब थप उत्पादन गर्न लागि अभिवृद्धि गर्ने, लगानी गर्ने हो मानिसहरूले। हामीमा भइरहेका विभिन्न प्रकारका फलफुलहरू, अन्य नगदे बालीहरू अहिले बजार नपाइरहेको अवस्था छ र यहाँका ठुला बजारहरूमा फेरि बाहिरबाट सामान ल्याउनु परिरहेको अवस्था छ। यसकारण चाहिँ भौतिक पूर्वाधारको विकास गर्ने, मोटर बाटोहरू बनाउने, बाटोहरूलाई व्यवस्थित बनाउने, व्यवस्थित बनाइसकेपछि हाम्रा उत्पादनहरू बजारसम्म जान्छन्, त्यतातिर ध्यान दिएको देखिँदैन। मात्रै सभा, सम्मेलन, कार्यक्रम, गोष्ठी, सेमिनारहरू, त्यो पनि ठुला ठुला होटल अथवा हेलिकप्टर चढेर जानुपर्ने ठाउँहरूमा मात्रै गइरहेको देखिन्छ। यसले चाहिँ उहाँहरूकोले समृद्ध प्रदेश बनाउने सङ्कल्प छ, सपना छ, तर त्यो सपनामा कार्यक्रम यही हो भन्ने सम्भावना छैन।
यसलाई सबैभन्दा पहिले यो कसरी गए के गरे भन्दा पनि जो मन्त्रीहरूले गर्नुभएको क्रियाकलापहरू छ यो जनताको पक्षमा छैन। स्वाभाविक रूपमा यो फजुल खर्च भएको छ। अझै पनि यसलाई हेर्ने हो भने तपाईँको गाउँपालिकाले, एउटा गाउँपालिकाले 6 लाख रुपियाँ खर्च गरेर मन्त्रीहरूलाई कार्यक्रममा लिएको छ, जसले गर्दाखेरि राज्यको ढुकुटीको दुरुपयोग, यसको यो अख्तियारको दुरुपयोग लगायत मन्त्रीहरूले गर्ने कामहरू पनि मन्त्रीहरूको यो गर्नुपर्ने कामभित्र पनि पर्दैन। अझै कतिपय कुराहरूमा हामीले हेर्ने भनेको मन्त्रीहरूले गरेका निर्णय, मन्त्रीहरूले गरेका भाषण र उनीहरूका अभिव्यक्तिहरू पनि हुन्। केही दिन केही महिना अगाडिको एउटा कार्यक्रममा मुख्यमन्त्रीले आफै पनि भन्नुभएको छ, कर्णाली प्रदेशको मुख्यमन्त्रीले, अब लाइन लागेर मन्त्रीहरू कार्यक्रममा जाने प्रवृत्तिको अन्त्य गरिनेछ भन्ने अभिव्यक्ति दिनुभएको छ। जो उहाँ आफै पनि चार चारजना मन्त्री बोकेर एउटा कार्यक्रममा हेलिकप्टर चार्टर गरेर जानुभएको छ।
त्यही त उहाँले बोल्नुभएको कुरो फरक छ नि, उहाँ लाइन लागेर जानुभयो भने हेलिकप्टर चढेर जानुभयो, त्यो फरक त भयो नि।
त्यो आफ्नो फरक होला, उहाँको प्रवृत्ति के हो भन्ने कुरा मात्रै हो। बोलीमा फरक गर्न मिल्छ कि मिल्दैन, राज्यको निकाय शासन सत्ता सञ्चालन गर्ने व्यक्तिहरूले त्यो परिवर्तन गर्न, बोलीमा फरक ल्याउन अथवा त्यसलाई कसरी परिभाषित गर्ने भन्ने कुराहरू गर्न मिल्छ कि मिल्दैन, त्यो फरक कुरा होला। तर नागरिकहरूको तहबाट बुझ्दाखेरि आफ्ना अभिव्यक्तिहरूमा आफैले गरेका निर्णयहरू कार्यान्वयन गर्नमा हाम्रा मन्त्रीहरू, हाम्रा जनप्रतिनिधिहरू, यो कर्णाली प्रदेशको सरकार अहिलेसम्म त्यसप्रति जिम्मेवार छैन, जवाबदेही छैन, जसले गर्दाखेरि राष्ट्रको ढुकुटी, नागरिकहरूको करबाट सङ्कलित राजस्वको अनियमित दोहन त हुँदैछ। त्यसले गर्दाखेरि कतिपय जनप्रतिनिधिहरू, नागरिकहरूको वितृष्णा पनि यसले सिर्जना गर्छ भन्ने हो।
त्यसो भने जुन पहिला केन्द्रीय सरकार हुँदा उनीहरूले जे जे विरोध गर्थे आज त्यसको निरन्तरता दिइरहेका छन्।
त्यो त शासन सत्तामा जाँदाखेरि र प्रतिपक्षमा रहँदाखेरि गर्ने प्रवृत्ति राजनीतिक दलहरूको होला, तर त्यो विषयमा हामी अहिले जान त्यति उपयुक्त हुँदैन। तर एउटा हो के भने नागरिकहरूको काम गर्ने, नागरिकको पक्षमा काम गर्छौँ भन्ने जनप्रतिनिधिहरूले कतिपय सरकारले गरेका आफ्नै निर्णयहरू पनि कार्यान्वयन गर्नुपर्छ भन्ने छ। मलाई लाग्छ जेठ 2 गते, जेठ 20 गते गएको जेठ 20 गते कर्णाली प्रदेश सरकारले एउटा के निर्णय गरेको छ भने कर्णाली प्रदेश खर्च मापदण्ड निर्देशिका 2075 जारी गरेको छ, जसमा कर्णाली प्रदेशका मन्त्रालय, सरकारी निकाय र मातहतका अन्य सरकारी निकायहरूको खर्च मापदण्ड तय गरेको छ, जसको कारण 2500 रुपियाँभन्दा बढी खर्च गर्न नपाउने एउटा तालिम गोष्ठी सेमिनारहरूमा भन्ने छ। तर अहिले ती जसले निर्णय गर्नुभयो, जुन सरकारले निर्णय गर्यो, त्यो सरकारका मन्त्रीहरू नै लाखौँ खर्चेर एउटा कार्यक्रममा जानुहुन्छ र हजारौँको उपहार बोकेर आउनुहुन्छ। तपाईँहरूलाई थाहा छ, उहाँहरूको फेसबुकमा हेर्नुभयो भने उहाँहरूले लगाउनु भएको माला, उहाँहरूले बोक्नु भएको छाप्री र उहाँहरूले ओढ्नु भएको कामलाको मूल्य पनि झन्डै झन्डै 10,000 भन्दा बढी पर्छ एउटा मन्त्रीको लागि। भने त्यो उपहार बोकेर आउँदाखेरि त्यो मन्त्रीहरूको निर्लज्जता हो भन्ने मलाई लाग्छ।
अनि नागरिकहरूले यसबाट मन्त्रीहरूको अनुहार देखे होलान्, हेलिकप्टरमा आए मन्त्रीहरू भने होलान्, त्यतिबाट के राहत महसुस गरे होलान्?
त्यो नागरिकले कसरी महसुस गरे ती त धेरै सामाजिक सञ्जालमा आएका अभिव्यक्तिहरू, उहाँहरूले लेख्ने उहाँहरूका प्रत्यक्ष बोलीहरूबाट पनि थाहा छ, तपाईँहरूलाई थाहा छ। उहाँहरू जुन गाउँपालिकामा जानुभयो, कालीकोटको नरहरिनाथ गाउँपालिका, नरहरिनाथ गाउँपालिकामा उहाँहरूले अझै कति भन्ने गर्नुभएको छ पर्यटन महोत्सव हो भनेर। पर्यटनसँग जोडिएको सरोकार राख्ने कोटबाडाको सुनथराली विमानस्थल अहिले पनि झन्डै 3 दशकभन्दा लामो समयदेखि निर्माणाधीन छ। तर त्यो विषयमा कुनै मन्त्रीले हिजो भाषणमा पनि त्यसको सम्बोधन गर्न चाहनु भएन, किनभने उहाँहरूले त्यो कुराहरू उठाउन चाहनु भएन। नैतिक जिम्मेवारी उहाँहरूसँग छैन नि त। वर्षौँ चुनाव उहाँहरूको नारा चुनावी नारा हुन्छ, उहाँहरूले हरेक वर्ष बोल्ने त्यही नारा हुन्छ। पर्यटन प्रवर्धनका लागि हामी यो गर्छौँ ऊ गर्छौँ भनेर गर्नुभएको छ। तपाईँहरूलाई थाहा छ सबैभन्दा बढी मकै फल्ने गाविस रूप्सा, जहाँ उहाँ हिजो पुग्नु भएको छ, तर त्यो रूप्सामा हामी कृषि प्रवर्धनका लागि के गर्छौँ भनेर उहाँहरूले बोल्न सक्नु भएन। तर उहाँहरू जानुभयो, फर्किनुभयो, नागरिकहरूले कस्तो महसुस गरे, नागरिकहरू पनि लज्जित भए लाग्छ मलाई। चार चारजना मन्त्री, अहिले चारजना वडा अध्यक्ष एक ठाउँमा भेट्न नपाएका नागरिकहरूले चार चारजना मन्त्रीहरू एकै ठाउँमा देख्दाखेरि त उनीहरू पनि दङ्ग परे। यो सपना हो कि विपना हो, नागरिकहरू पनि अलमलमा परेका अभिव्यक्तिहरू हामीले सुनिरहेका छौँ।
हस्, धन्यवाद।
यो सम्बन्धी म सामाजिक सञ्जालमा पनि आएँ। मैले आफ्नो धारणा पनि प्रष्ट सामाजिक सञ्जालमा लेखेको छु। यो कार्यकर्ता र जनताहरूको चरम चाकडीबाज हो र त्यो चाकडीमा रमाउने नेताहरूको प्रवृत्ति हो। यो उद्घाटन खर्च कटौती गरिनुपर्छ भन्ने चाहिँ हामीले अभियान सञ्चालन गरिरहेछौँ। उद्घाटन खर्च कटौती अभियान चलाइरहेछौँ हामीले। नेताहरू एउटा नेतालाई उद्घाटनमा लिँदाखेरि झन्डै झन्डै एक चौथाइ त्यो योजनाको पर्दछ। त्यसले उद्घाटनमा त्यति धेरै चाहिँ खर्च नगरौँ भन्ने चाहिँ हो। तर हिजो चाहिँ जो मन्त्रीहरूको लावालस्करसहित गएको छ, यो त त्यहाँका जनताहरूको चाहिँ चाकडी हो, नेताहरूको चाकडीमा रमाउने प्रवृत्ति हो।
यसले नागरिकहरूले के पाए भन्ने लाग्छ? मन्त्रीहरू त अरू मन्त्रीहरू पनि जान्छन् नि, किन अन्यथा लगिएको? हेलिकप्टर चढेर त धेरै मन्त्रीहरू जान्छन्।
यो त्यहाँको नागरिकहरूले केही पाएनन्। त्यहाँको नागरिकहरूले केवल मन्त्रीलाई देखे त्यति नै हो। त्यो विगत लामो समयदेखि सुनथराली विमानस्थल छ, त्यो अहिलेसम्म पनि क्रियान्वयन भएको छैन। त्यो अहिलेसम्म पनि त्यो चाहिँ जस्ताको तस्तै छ, अल्पत्र परेको छ। त्यो यहाँको बाटोको अवस्था यस्तै छ। यो जुम्लादेखि सुर्खेतसम्मको यो राजमार्गको अवस्था हेर्नुहोस्, यो बाटोमा कति मान्छेहरू यात्रुहरूले शास्ति खेप्नु परेको छ। यतातर्फ चाहिँ हाम्रा मान्छेहरूको ध्यान छैन, हाम्रा नेताज्यूहरूको ध्यान छैन, मुख्यमन्त्रीज्यूहरूको मन्त्रीज्यूहरूको ध्यान छैन। मात्रै ध्यान चाहिँ के छ भन्दाखेरि हेलिकप्टर चढ्ने, उद्घाटन गर्ने, ब्यानर फर्काउने, त्यसपछि आउने, वाह वाह बटुल्ने, यतिले मात्रै त नागरिकहरू सन्तुष्ट हुँदैनन्। नागरिकको जीवनस्तर त उही छ, जस्ताको तस्तै छ, जिउको त्यो छ। विगतमा जो उहाँहरूले सङ्घर्ष गर्नुभयो, बलिदानी गर्नुभएको थियो, ठुलो त्याग समर्पण गर्नुभएको थियो, त्यो समाज चेन्जको लागि, परिवर्तनको लागि थियो। त समाज उही ठाउँमा छ, उस्तै छ। समाज एक रत्ती पनि बदलिएको छैन।
होइन, उहाँहरू त बदलिनु भएको छ नि। हरेक महिनाको 1 गते र 15 गते 2 दिन आफैले श्रम गर्नुहुन्छ, काम गर्नुहुन्छ मुख्यमन्त्रीहरू। किन मन्त्रीहरू सँगै गएर काम गर्नुहुन्छ? परिवर्तन हुनु भएन कसरी?
यो श्रम गर्ने कुरा छ नि, श्रम गर्ने नीति बनाउने कुरा हो। श्रम बनाउने आफै चाहिँ जाने कुरा होइन कि। श्रम गर्ने नीति गर्ने कुरा एउटा हो, आफै जाने कुरा अर्को हो। मन्त्री आफै चाहिँ ढुङ्गा उचाल्न गएपछि युवाहरूको जमात छ, त्यसले के गर्छ? युवाहरूलाई जो युवाहरू छन्, एयरपोर्ट हामी गएर चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेऱ्यौँ भने कति युवा युवतीहरू चाहिँ खाडीमा जान्छन्।
ती युवाहरूलाई थेक्ने नेपालमा त्यो वातावरण बनाउने नबनाउने, अथवा कर्णाली प्रदेशमा त्यो थेक्ने वातावरण बनाउने कि नबनाउने, युवाहरूको लागि रोजगारमूलक केही कार्यक्रमहरू ल्याउने कि नल्याउने, डेभलप गर्ने कि नल्याउने, त्यो गरेपछि जनपक्षीय भइन्छ। आफै ढुङ्गा उचाल्न जाने, आफै चाहिँ पानीमा चाहिँ किन भन्दाखेरि हाम फाल्न जाने, आफै यो चाहिँ लेबर डे भन्ने, यसले खासै यो समाज परिवर्तनको कुनै चाहिँ यो यसले महत्त्व राख्दैन।
अब हामीलाई, म आफैलाई मात्र नभएर समग्र कर्णालीवासीको हिसाबमा बोल्दा यसले पार्ने प्रभाव र हुने समीक्षालाई दुइटैलाई समष्टिगत एकमा भन्दा यसले खासै राम्रो प्रभाव पारेको छैन। यो चाहिँ जनताले जुन मिडियामा दिए अथवा चाहिँ प्रत्यक्ष ढङ्गले मूर्त ढङ्गले आफ्ना अभिव्यक्तिहरू दिए, यसले चाहिँ के छ भने खासै जुन हिजो चाहिँ 10 वर्ष जनयुद्ध भयो त्यसबाट आउने जुन उपलब्धिहरूलाई हिजो चाहिँ हामीले आफै पनि हामी चाहिँ तपाईँको चाहिँ चुनावमा जाँदा चुनावी नाराहरूमा लगाउँदा हामीले चाहिँ जुन दिएका थियौँ, जनतालाई सन्देश दिएका थियौँ, जुन उपहार लिएर आउँछौँ, जुन सन्देश लिएर आएका छौँ, जुन नीति नियमहरू लिएर आउँछौँ भनेर भनेका थियौँ, यसको चाहिँ ठ्याक्क उल्टो परेको छ। जुन हामीले चाहिँ भन्थ्यौँ जनतालाई यसो यसो गर्छौँ भने त्यो भएन। हिजो जनताले चाहिँ अपेक्षा गरेको भन्दा एकदम उल्टो परेको छ। त्यो भएर खास हिजोको जुन यो गएको चाहिँ कार्यक्रम छ, यो कार्यक्रममा मलाई आफैलाई लाग्दा पनि यो त्यति राम्रो भएन, त्यति जनतामुखी भएन। त्यो भएर यो त्यति चाहिँ जनतालाई आउने पारदर्शितामा देखिएन यो कुरा।
दुईटा मुख्यमन्त्री र पर्यटन मन्त्रीलाई त्यहाँका आयोजकहरूले बोलाएका, तर अरू मन्त्रीहरू पनि पछाडि पछाडि दौडेर जानुभयो हेलिकप्टरमा भन्ने छ। यसमा पछाडि दौडिनु पर्थ्यो या आयोजकले बोलाउनु पर्थ्यो, के भन्नुहुन्छ?
यो अहिलेको संस्कार, राजनीतिक संस्कार यस्तो छ, तपाईँको चाहिँ पिछा गर्ने, गुटबन्दी गर्ने, तपाईँको चाहिँ लागिरहने, आसेपासे भएर गइयो भने त्यसबाट हुने उपलब्धि भन्दा पनि केही आफ्नो चाहिँ व्यक्तिगत स्वार्थको लागि लाग्ने चाहिँ देखिएको छ। हामीले हिजोदेखि चाहिँ यो सन्देश दिँदै पाउँदै आएका छौँ। के त भन्दा हिजो चाहिँ तपाईँको मुख्य मन्त्रालय पाउँदै गर्दा, अब अन्य मन्त्रालयहरू पाउँदै गर्दा एउटा चाहिँ नेटवर्क बनाउने, आफूले भोलि राजनीति गर्न पाउने जनस्तरमा एउटा चाहिँ नेटवर्क बनाएर मात्रै आफ्नो चाहिँ भोलिको भविष्यको लागि मात्रै राजनीति गर्ने र आफ्नो चाहिँ नजिकको मान्छेलाई लियो भने आफ्नो चाहिँ राजनीति सुनिश्चित हुन्छ, आफूले चाहिँ भरपूर आधारहरू पाउँछ भन्ने यो चाहिँ जुन देखिएको छ, यसलाई नै मात्रै चाहिँ देखिएको छ र जनताको लागि हो भन्ने कुरा हामीले चाहिँ कतै पनि बुझ्न सक्दैनौँ। यसले चाहिँ हामीलाई मात्रै होइन, हामी बुद्धिजीवी सर्कलका मान्छेहरूलाई मात्रै होइन, हामीभन्दा तल्लो तह र हामीभन्दा माथि उच्च तहका मान्छेहरूलाई पनि यो बुझ्छन् कि हामीले चाहिँ कुनै पनि व्यक्तिले, म मात्रै होइन, अर्को मात्रै होइन, कुनै पनि व्यक्तिले चाहिँ आफ्नो चाहिँ भोलि भविष्यको राजनीतिक स्थिरतालाई हेरेर भोलि राजनीतिक अवस्थालाई मात्रै मध्यनजर गरेर यो चाहिँ नेटवर्क बनाएको लाग्छ। मैले हेरेँ, सञ्जालमा पनि हेरेँ, तपाईँको चाहिँ धेरै गरिएको छ, यहाँ पनि आए, कमेन्टहरू पनि आए, तर यो चाहिँ अर्को चाहिँ यो पार्टी एकता हुँदै गर्दा यो चाहिँ अर्को चाहिँ माहौल बनेको छ। एकताको रूप लिँदा पार्टी चाहिँ कम्युनिस्टको एकता भन्दै गर्दा तपाईँको चाहिँ यो अलि फरक भनेको चाहिँ मिडियामा नभनिहालौँ, यसले चाहिँ असर फरक पार्न सक्छ। तर पनि यसले चाहिँ पार्ने जनतालाई पार्ने भन्दा नि एउटा चाहिँ मध्यम खालका कार्यकर्तालाई नै फरक प्रेस पारेको छ यसले।
मेरो पार्श्वमा देखिएको यो चोक कुनै बेला दुलही सजिए जस्तो झकीझकाउ थियो, झकीझकाउ हुन्थ्यो, जुन चोकका नामले आज कर्णाली प्रदेशको राजधानी बनेको छ। तर आज श्रीमान गुमाए जस्तो, विधवा जस्तो यो चोक छ, तर यसको पुनर्निर्माण र यसको रङरोगन गर्न कतै ध्यान दिएको छैन। कर्णाली प्रदेश सरकारले एक दिनमा 2500 मात्रै खर्च गर्ने नीति बनाए पनि तर त्यसको कैयौँ गुणाका हिसाबले खर्च गर्ने परिपाटी चलिरहेको छ। यदि त्यसलाई मितव्ययी बन्ने हो र साँच्चै पुनर्निर्माणमा ध्यान दिने हो, कर्णालीलाई समृद्ध प्रदेश बनाउने हो भने पुनः यो चोक, जुन चोकको नाममा, जुन वीरेन्द्रनगरको नाममा आज कर्णाली प्रदेशको राजधानी रहेको छ, यो चोक फेरि दुलही सजिए जस्तै बन्न सकिन्छ। यदि यो प्रदेश सरकारलाई काम गर्ने क्षमता हुने हो, यदि सकारात्मक सोच राख्ने हो र यो प्रदेशलाई समृद्ध बनाउने हो भने यस्तै कर्णाली प्रदेशका 10वटै जिल्लामा रहेका यस्ता भग्नावशेष ठाउँहरू, यहाँका पर्यटकीय क्षेत्रहरू र पुरातात्विक चिजहरूलाई यदि उत्खनन गर्ने हो र समृद्ध प्रदेश बनाउने हो भने यी पुराना यी यस्ता दृश्यहरूलाई अझ हेर्न लायक मनमोहक बनाउन जरुरी।